त्यो झ्यालबाट के छिराएर तान्यो दाइ, मान्छे तान्यो भने 1:30 बजेको टाइममा भनेपछि अब विश्वास गर्नु पऱ्यो होइन।
त्यसै सुतिरहेको थिएँ, निदाइरहेको थिएँ। अनि के भन्छन् हल्का त्यो झ्यालबाट हात यसरी छिराएर तानेको जस्तो महसुस भयो मलाई।
राति 12 बजीतिर हो, मैले यस्तो मोबाइल हेरिरहेको थिएँ, अनि तल खाना पकाउने भाँडो त भर्याङ भुरुङ गर्छ। गङ्गाटा काट्ने बेलामा त्यो गङ्गाटा काट्न जान्छ त्यहाँ जङ्गलभित्र। अनि राम्री केटी वर्षमा एकचोटि झर्छ त्यो केटी, एकचोटि भेट हुन्छ त्यहाँ।
ए वर्षमा एकचोटि भेट्छ। नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते, मेरो दिनेश अर्याल,
दिनेश अर्याल। तपाईँको स्थायी ठेगाना चाहिँ?
मेरो पुतली बजार 11 स्याङ्जा। हजुर, यो मेरो काम गर्ने जुन भाइहरू छन् यिनीहरूलाई चाहिँ रातिको समयमा, यिनीहरू दाङको हो, मसँग बस्न लागेको 3-4 साल भयो।
हजुर, कहाँको भाइहरू हो? हजुर।
यो 3-4 सालमै पहिलोचोटि यस्तो भएको जानकारी गरायो कि यिनीहरूले।
कहिले घटना यो?
यो लगभग 1 महिना समथिङको अगाडिको घटना हो।
हजुर।
तिनीहरूले चाहिँ यस्तो यस्तो भयो भन्थ्यो। खै एउटा भाइलाई चाहिँ तान्यो नै दाइ, तान्यो नै भनेर राति 12 बजेको टाइममा तान्यो नै भन्यो।
हजुर
अब त्यो अर्जुन चौपारीमा हो काम गर्दा गर्दै म फेरि माइटारी बेलबास बस्ने, रातिमा त्यो जान मन थियो, अब मन हुँदाहुँदै पनि त्यो जान सकिएन कि त्यो ठाउँमा।
हजुर हजुर हजुर। अनि हजुर।
एकदम तान्यो भन्यो तिनीहरूले। अनि भाँडा फाल्यो, रातभरि सुत्न दिएन भन्यो,
ए उनीहरू रातभरि सुत्न दिएन होइन, त्यो खालको कुरा आयो।
रातभरि सुत्न दिएन भनेको थियो। त्यो खालको कुरा गर्यो। यो भाइहरू चाहिँ अब दाङको केटाहरू, चौधरी केटाहरू, त्यति नेपाली भाषामा घुलमिल नभएको होइन, यिनीहरू नेपाली भाषामा घुलमिल नभएको, अलिकति यिनीहरूलाई चाहिँ भाषाको समस्या छ। यिनीहरू हामी बोल्दाखेरि पनि 3-4 वर्ष भइसक्यो, हामीसँग बोल्दाखेरि नि बरु हामीले यो यिनीहरू चौधरी भाषा सिकिसक्यो, यिनीहरूलाई नेपाली भाषा राम्रोसँग सिकाउन सकिएन होइन।
सकिएको छैन होइन।
यिनीहरू अलिकति हामीले सोध्ने कुराहरूमा पनि यिनीहरू कन्फ्युज हुन्छ। त्यो भाषाको चाहिँ यिनीहरूसँग अलिकति समस्या छ।
हजुर, भनेपछि त्यो घटना जस तपाईँलाई पनि थाहा छ मोटामोटी रूपमा
मोटामोटी रूपमा भन्दाखेरि पनि अब मलाई त फोनमा भन्यो होइन, फोनमा भनेको कुरा अब 1:30 बजे फोन आइसकेपछि त अब झ्यालबाट यसरी तान्यो दाइ, मान्छे लतार्यो, भाँडा झ्यालबाट मान्छे तानेर लतार्यो भन्छ।
के त्यो झ्यालबाट कोट्यायो भने नि झ्यालबाट? हजुर
अब जान मन हुँदाहुँदै जान सकिएन, अलिकति टाढा भएको हुँदा।
हजुर।
अब त्यहाँ त अब मान्छे लतार्यो, अनि भाँडा रातभरि भाँडा अब माथिल्लो त्यहाँ फेरि कस्तो थियो भन्दा तल खाना पकाउने के अरे खाना पकाउने किचन जस्तो, माथिल्लो तल्लामा सुत्ने थियो त्यो। अब पुरानो हाम्रो यो सिँचाइको काम हुँदै थियो त्यहाँ त्यो ठाउँमा हजुर।
तपाईँको के काम हुँदै थियो त्यहाँ? सिँचाइको काम। हजुर
अनि त्यो के अरे बस्ने त्यो भाँडा किचन जस्तो तल माथि सुत्ने यो हाम्रो पुरानो धनसार स्टाइलको घर, त्यो घरमा बस्थ्यो।
हजुर
अनि यो झ्यालोहरू चाहिँ यो केही पनि थिएन, खुल्ला थियो त्यो घरमा।
हजुर
त्यो झ्यालबाट के छिराएर तान्यो दाइ, मान्छे तान्यो भने 1:30 बजेको टाइममा भनेपछि अब विश्वास गर्नु पऱ्यो होइन।
हजुर।
त्यो यिनीहरू चाहिँ अहिले त यता यहीँ मेरै काम गरिरहेछन्, हेल्लोतिर काम गरिरहेछन्।
उनीहरू भाइहरू कहाँ छन् अहिले? ए काम गरिरहेछ। हजुर, भनेपछि अहिले हामी उहाँलाई भेट्न सक्छौँ होइन?
अहिले सकिन्छ भेट्न।
हुन्छ, ल उहाँहरूसँग भेटेर हामी कथा सबै लिनेछौँ के के भएको थियो भनेर होइन।
हजुर हजुर हस्।
धन्यवाद तपाईँलाई। नमस्ते सम्पूर्णमा, रोचक मल्टिमिडियामा रियल नेपाली हरर स्टोरीको हाम्रो यो हरर स्टोरी सिरिजहरू निरन्तर रूपमा सुनेर बसिरहनु हुने र यो हरर सिरिजहरू मन पराउनु हुने हाम्रा सम्पूर्ण रोचक मल्टिमिडियाका आदरणीय प्यारा दर्शकहरूलाई हामी हृदयदेखि न्यानो अभिवादनसहित स्वागत गर्न चाहन्छौँ। आज पनि हामी यहाँहरूको लागि एउटा त्यस्तै अनौठो, डरलाग्दो र रहस्यमय घटना यहाँहरूकै लागि, नितान्त यहाँहरूकै लागि लिएर आएका छौँ यो नयाँ एपिसोडमा। पक्कै पनि यहाँहरूलाई यो हाम्रो एपिसोड मनपर्नेछ भन्ने हामीले आशा राखेका छौँ। र आज पनि हामीसँग हुनुहुन्छ केही भाइहरू, उहाँहरूको जीवनमा पनि त्यस्तो केही डरलाग्दो अनौठो घटना घटेको छ जुन आज हामी यहाँहरूको लागि कभर गर्न गइरहेका छौँ। र भाइहरूसँग त्यस्तो घटना के घट्यो हामी उहाँहरूकै आवाजमा, उहाँहरूकै शब्दमा, उहाँकै मुखबाट सम्पूर्ण कथा विस्तृत रूपमा यहाँहरू सामु पस्कने कोसिस गर्नेछौँ। हामी भाइहरूलाई हाम्रो यो कार्यक्रममा, हाम्रो युट्युब च्यानल रोचक मल्टिमिडियाको यो कार्यक्रममा, यो एपिसोडमा हामी भाइहरूलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ भाइहरूलाई। नमस्ते भाइहरू।
नमस्ते।
भाइहरूको सबैभन्दा पहिला परिचय राखौँ छेउको भाइबाट। भाइ, यताको छेउको भाइबाट परिचय सुरु गरौँ।
मेरो बालकिशन चौधरी।
बालकिशन चौधरी भाइको, नवीन चौधरी भाइको,
नवीन चौधरी।
सन्तोष चौधरी,
सन्तोष चौधरी अनि भाइको वीरेन्द्र चौधरी, अनि यता छेउको सानो भाइको
वीरेन्द्र चौधरी।
सञ्जय चौधरी।
सञ्जय चौधरी। भाइहरूको घर चाहिँ कहाँ?
दाङ देउखुरी।
दाङ देउखुरी।
हजुर।
दाङ देउखुरी गाउँ कुन?
खोली गाउँ।
फली गाउँ, खोली गाउँ।
खोली गाउँ, खोली। हजुर।
ए, दाङ देउखुरीको खोली गाउँको भाइहरू स्थायी बासिन्दाहरू हुनुहुन्छ होइन? सबैको त्यही नै सेम गाउँ हो।
हजुर।
अनि भाइहरू अहिले के गर्नुहुन्छ?
हामी घरको काम गर्छौँ।
घरको मिस्त्री काम।
हजुर।
ए, मिस्त्री काम गर्न थालेको कति वर्ष भयो?
हामी लगभग 8-9 वर्ष।
8-9 वर्ष भयो।
हजुर।
अहिले कहाँ छ भाइहरूको काम, कहाँ चलिरहेको छ?
हाम्रो अहिले बेलबाँस।
स्याङ्जाको बेलबास भन्ने ठाउँमा भाइहरू अहिले काम गर्दै हुनुहुन्छ होइन?
हजुर। हजुर।
अनि भाइहरूसँग एउटा घटना घटेको थियो भनेर जुन हामीले खबर पायौँ र हामी भाइहरूको कथा अहिले कभर गर्नको लागि आइरहेका छौँ भाइहरूको सामु होइन? त्यो घटना घटेको ठाउँ कहाँ?
अर्जुन चौपारी।
अर्जुन चौपारीको कुन गाउँ? गाउँको नाम याद छ?
नाम थाहा भएन।
जस अर्जुन चौपारी बजार छ नि जुन, त्यो बजारदेखि कतिको टाढा हो?
बजारभन्दा लगभग 1 किलोमिटर अगाडि माथि।
1 किलोमिटर अगाडि हो।
हजुर।
त्यो कस्तो वनको छेउमा, खोलाको छेउमा, कस्तोमा थियो त्यो ठाउँ?
त्यही वनकै छेउमा छ।
वनको छेउमा के घर थियो अथवा के थियो त?
हजुर। घर दुईवटा मात्रै थियो।
दुईवटा मात्रै घर थियो।
हजुर।
अनि बाहिर बसेको घर के खाली थियो?
खाली थियो।
खाली घरमा बसेको होइन?
हजुर।
यो कहिलेको घटना भाइ?
यो घटना 1 महिना अगाडि हो।
1 महिना अगाडि घटेको घटना।
हजुर।
ल, भाइसँग बिचको भाइ आफू अलि बोल्न सक्छ होइन? भाइसँग मेन हामी अब सोध्दैछौँ है त। लगभग 1 महिना अगाडि के के भएको थियो, आफूहरू त्यहाँ कहिले गयो, कसरी गयो, त्यो सबै सुरुबाट भनौँ त भाइ।
हामीले यहाँबाट तेतरमा गएको, अनि त्यहाँ बस्दाखेरि।
यहाँबाट ट्र्याक्टरमा चढेर गयो, अनि
हजुर। अनि त्यहाँ बसाइसरी अनि बस्दाखेरि 2-4 दिनमा केही भएन, 2-4 दिनमा अनि बस्यो।
त्यहाँ गएर त्यो घरमा बस्यो होइन? लगभग कति गतेको याद छ?
गते त थाहा भएन।
थाहा भएन। कति बजेतिर गएको थियो यहाँबाट?
यहाँबाट हामीले लगभग 2 बजीतिर।
2 बजीतिर यहाँबाट ट्र्याक्टरमा चढेर गयो, अनि त्यो घरमा
हजुर। त्यो घरमा हामीले पस्दाखेरि लगभग 4 बज्दै थियो।
4 बजेको थियो।
हजुर।
ए, अनि के के गयो? अनि खानासाना बनाउने कामहरू?
खानासाना बनायौँ, खानासाना बनाएर अनि खाएर सुत्यौँ। लगभग 4-5 दिनपछि हाम्रो घटना यस्तो भयो कि डरलाग्दो। अनि भान्जालाई नराम्रोसँग हात छिराएर तानिरहेको थियो यिनी।
को भान्जा? ए, तपाईँको भान्जा हो?
हजुर।
ए, त्यो गएको दिनमा केही भएन?
केही भएन, लगभग 4-5 दिन हाम्रो केही भएन त्यहाँ।
हजुर।
अनि पछि यस्तो डराउन दिँदाखेरि भान्जाले यस्तो भान्जाले फेरि राति 12 बजीतिर उठेर रुँदै हल्का यस्तो मिनमिन कुरा आफ्नै कुरा गर्दै बसिरहेको थिएँ। मैले भने के भयो भान्जा भन्दाखेरि यस्तो यस्तो आयो, यस्तो गर्यो भूतले भन्नु। अनि मैले भने आजलाई छर्दियो। अनि रातिमा फेरि जसले पनि झस्किँदै सुत्दै झस्किँदै सुत्दै। म त लगभग हामीले 10जना थियो हामी त्यहाँ, दसैँजना हामीले सुतेनौँ रातभरि त्यो दिनमा,
त्यो दिनमा गएको 4-5 दिनसम्म केही पनि गरेन।
केही पनि गरेन।
अनि त्यो चार दिन अथवा पाँचौँ दिनको दिनमा आफूहरू सबै निद्रामा थियो।
हजुर।
निद्रामा हुँदा कसरी बिउज्यो आफू?
बिउजेर क्या अब यिनलाई ठाउँ तान।
उसको रोएको सुनेर, उसको आवाज सुनेर बिउजेको कि कसो?
हजुर। होइन, त्यो तानिरहेको थियो भान्जालाई,
त्यो तानेको देखेको आफूहरूले?
देखेनन् रे, त्यो हातमा छिराएर यसो तानेको हुन् रे मात्र।
ए ल, उसको ल भाइको उसबाट सुनौ होइन भाइ।
हजुर।
सबैजना निदाइसकेको अवस्था थियो हो?
हजुर, सबैजना
सबैजना निदाइसकेको थियो। राति कति बजेतिरको कुरा?
10 बजीतिर
10 बजीतिर। तिमीलाई के भयो? तिमीसँग पहिला तिमीले भन त, तिमीसँग के भयो?
म त्यस्तै सुतिरहेको थिएँ, निदाइरहेको थिएँ। अनि के भन्छन् हल्का त्यो झ्यालबाट हात यसरी छिराएर तानेको जस्तो महसुस भयो मलाई। अनि फेरि के भन्छन् त्यो भूत फेरि च्याप्ने के माथिबाट।
ए, माथिबाट अठाउने।
हजुर।
ए, झ्यालबाट हात, मस्त निन्द्रामा थियो, झ्यालबाट हात छिराएर आफूलाई तान्यो।
हजुर। हजुर।
हात त नि कस्तो हात कस्तो थियो त्यो?
त्यो लट्ठी जस्तै थियो।
ए, लट्ठी जस्तो हात थियो, पातालो।
हजुर, पातलो।
ए, कस्तो चिसो थियो अथवा कस्तो थियो?
नै त्यस्तो त थाहा पाइनँ, त्यो माथिबाट ब्ल्याङ्केट माथिबाट ताने।
ए, ब्ल्याङ्केट तान्यो त्यो हातले, लट्ठी जस्तो लामो थियो।
हजुर।
देख्यौ तिमीले त्यो हात?
नै।
फिल गरेको, महसुस गर्यो, छाम्दा लट्ठी जस्तो थियो हो?
हजुर।
अनि के भयो त्यो हातले के गर्यो अनि?
मलाई त केही गरेन, ब्ल्याङ्केट मात्रै तान्यो,
ब्ल्याङ्केट तान्यो, अनि के गर्यो?
केही नै।
त्यसपछि तिमीलाई माथिबाट अठाए जस्तो भयो हो?
हजुर। हजुर।
अनि तिमी के गर्यौ?
मैले उठेर त्यस्तै हेरेँ यताउता, अनि सबैजनालाई निदाइराखेको देखेँ। अनि के भन्छन् मामालाई बोलाएँ, अनि के भयो भन्नुभयो मामाले। अनि यस्तो यस्तो कुरा हो। अनि हामी सबैजना उठ्यौँ।
ए मामालाई उठाएर तिमीले भन्यो मलाई यसरी बाहिरबाट तान्यो भन्यो होइन?
हजुर हजुर
अनि जुन मामा हुनुहुन्छ होइन, तपाईँ उठ्दाखेरि चाहिँ भाइले के गरिरहेको थियो?
हजुर।
बसिरहेको थियो यिनले त।
हो, के रोइरहेको थियो?
हजुर। रुनु त केही रोकेको थिएनन् के अरे, त्यो डरले बसेर एकदम यस्तो यस्तो भएको थियो, यस्तो यस्तो भयो भन्नुहुन्थ्यो।
डराएको थियो?
अनि मैले लगभग हामीले सुतेको थिएन त्यति बेला, हामीले त्यति बेला नै सुतेको थिएन। अनि राति 12 बजीतिर हो मैले यस्तो मोबाइल हेरिरहेको थिएँ। अनि तल खाना पकाउने भाँडो त भर्याङ भुरुङ गर्छ।
ए तल भनेपछि आफूहरू माथिल्लो तलमा सुतेको थियो?
अनि माथिल्लो तलामा सुत्थ्यौँ। अनि तल भाँडो खस्यो घराम गुरुम। अनि तल गएर हेरेको कोही पनि छैनन्, भाँडो जसको जस्तै छ।
ए भाँडाहरू एकदम गाङ्ग्राङ गुरुङ घटे खसेको आवाज आयो माथि।
अनि तल गएर केही पनि छैन,
तल गएर त केही पनि छैन,
जस्ताको तस्तै छ फेरि भाँडो।
भाँडा पनि खसेको छैन। अनि त्यसपछि के के भयो?
त्यसपछि त्यस्तै दिन रातभरि त्यस्तै भयो। उठेर अनि केही पनि गरेनौँ, रातभरि त्यस्तै।
ए भनेपछि फेरि आफू तल गएर हेर्दा भाँडाहरू जस्ताको तस्तै छ, माथि आएर फेरि बस्दाखेरि फेरि तल फेरि भाँडा फाल्छ।
हजुर। त्यो थाहा पाएनौँ त्यति बेला।
के भयो रातभरि, के गर्यो भनेको?
रातभरि त्यस्तै अब डराउन दिइरहेको थियो। अब के गर्नु त्यस्तै,
कसरी दिन्थ्यो, कसरी?
अब कसैले सपना देख्ने, कसैले के गर्ने, कसैले झट्याक झुटुक हात साथ फाल्ने, यताउता गर्ने।
ए जसरी उसलाई पहिला झ्यालबाट कोट्यायो अनि माथि अठायो जस्तो त्यो ऐठन गरे जस्तो भयो, त्यो सबैलाई हुन थाल्यो त्यसपछि रातभरि कोही पनि सुत्न सकेन।
हजुर। रातभरि।
त्यहाँ भाइलाई भरि ऊ गर्दाखेरि यताउति तान्दाखेरि अनि त्यो भाइले चाहिँ हामीलाई जगाउनु भयो। अनि त्यही मात्रै थाहा भयो, अनि खासै त्यस्तो थाहा भएन।
ए राति त्यो भाँडा खसेको के अरेको सुनेको सुनेन आफूहरूले?
त्यो चाहिँ सुन्यौँ।
सुन्यौ नि?
हजुर। यो भाइ जागेपछि अनि त्यतिखेरदेखि रातभरि सुतेनौँ
सबैजना
ए रातभरि किन सुतेनौ त नि?
डरले
डरले।
डरले?
हजुर।
अनि त्यो भाँडा घरिघरि खसाले खसालेन कि एकचोटि मात्रै?
भाँडा एकचोटि मात्रै खसाल्यो अनि त्यसपछि खसालेन।
एकचोटि मात्रै हामी हेर्नु लौरो लिएर गएको थियौँ, यत्रो मोटो मोटो लौरो लिएर हान्ने, को मान्छे डराउन दिइराखेको छ भनेर लौरोले मारिदिउँ भनेर गएको थियौँ।
अनि त्यो पछि पनि फेरि हो?
तर मान्छे भए पो हान्ने हो, मान्छे होइन।
ए मान्छे होइन त्यो, लट्ठी जस्तो हातले तानेको चाहिँ तिमीले थाहा पायो होइन? के तिमी छेउतिर झ्यालतिरपट्टि सुतेको थियौ? ए त्यही भएर तिमीलाई ताने होइन?
त्यो दिनदेखि म यता सुत्न थालेँ डरले।
ए यतापट्टि सुत्न थाल्यो।
हजुर।
अनि झ्यालतिर को सुत्यो त्यो दिनदेखि?
दाइ।
हो, ऊ डराउँदैन अलि?
हजुर। अलि डराउने
अनि त्यसपछि फेरि कहिले पनि डराउँदैन। कति दिन बस्यो आफूहरू त्यहाँ?
हामी त्यहाँ 15 दिन।
15 दिन बस्यो।
हजुर।
त्यसपछि फेरि त्यो दिनभन्दा बाहेक कहिल्यै पनि त्यस्तो केही गरेन।
केही पनि गरेन।
के अनि भाइहरू यसरी नै काम गरेर ठाउँ ठाउँ जान्छ होला होइन?
ठाउँ ठाउँमा।
तर अन्त त्यस्तो भन्छ कि भएन कहिले कतै कसैसँग पनि?
अन्त कहीँ पाएन त्यस्तो।
कसैले थाहा छ त्यस्तो अन्त कतै तर्साउनु दिएको?
थाहा भएन।
भाइहरूले कसैले पनि थाहा छैन। त्यो पहिलोचोटि थियो,
पहिलोचोटि अर्जुन चौपारीमा।
पहिलोचोटि अर्जुन चौपारीमा भयो।
हजुर।
अनि भाइसँग अब त्यो गाउँतिर पनि त्यो के के हुन्छ भन्ने चाहिँ थाहा पाएको थिएँ होइन? गाउँतिरको के छ अनुभवहरू भाइहरूको?
गाउँतिर अनुभव त अब त्यही रातिमा हिँड्दाखेरि त डराउन दिन्छ के अरे, यताउता अब रातिमा हिँड्दाखेरि त हरेक ठाउँमा डराउन दिन्छ, किच गर्नेहरू यताउता।
के छ भाइले त्यस्तो किचकनी केही भेटेछ?
म त अहिलेसम्म भेटाएन के अरे। अब त्यही सुबिन्दर चौधरी पनि भेट्टाएकै हुन्।
सुरेन्द्र चौधरी, सुबिन्दर चौधरी कहाँको हो?
सुबिन्दर हाम्रै गाउँको, मेरो दाइ लाग्छ, अहिले अर्जुन चौपारी छ।
अहिले कहाँ छ? ए ऊ अर्जुन चौपारी छ अझै?
हजुर।
ओहो, सुबिन्दर चौधरी, उसँग के घटना भएको थियो?
त्यो उसँग अब बिहा नगरेपछि यस्तै त भेट गर्न गएको, त्यो खेतबारीतिर गएको रहेछन्। अनि तिनीहरू ऊ रोड रोडै अनि साइकल लिएर गइरहेको थिएँ भेट गर्न, साइकल लिएर।
ए भेट गर्न भन्नाले गर्लफ्रेन्डसँग भेट्न, गर्लफ्रेन्ड भेट्न गएको राति।
अनि त्यही बाटोमा एउटा केटी, राम्री केटी साइकल रोकाएर हट्या रहेछ। अनि मलाई बसाल लग भन्यो। अनि त्यसलाई बसालेर त्यहीँ गाउँसम्म पुर्याउँदाखेरि त्यो पछाडि फर्केर, त्यही सुबिन्दरले पछाडि फर्केर हेर्दाखेरि केटी नै छैन फेरि, केटी नै छैन त्यहाँ।
ए साइकलमा केटी नै छैन। राम्री केटीले बाटोमा साइकल रोक्यो, मलाई पनि लगिदिनु भन्यो, उसले साइकलमा हालेर लिएर गएछ, तर गाउँमा पुग्दा कोही पनि छैन।
हजुर हजुर। कोही पनि छैन।
ओहो, अनि के भयो उसलाई त्यस्तो केही भयो?
लास्ट डर लाग्दो भयो भनेर आएको थियो के अरे,
त्यसपछि नि फेरि उसले के त्यस्तो केटीहरू भेट्यो कि पछि पनि कि भेटेन?
भेट्दैन त्यो बेला। त्यति बेला दसैँको बेला हो, हाम्रो त गङ्गटा काट्ने बेलामा त्यो गङ्गटा काट्न जान्छ त्यहाँ जङ्गलभित्र। अनि राम्री केटी वर्षमा एकचोटि झर्छ त्यो केटी, एकचोटि भेट हुन्छ त्यहाँ।
ए वर्षमा एकचोटि भेट्छ। कस्तो केटी हुन्छ? आफूहरूकै थारुनी नै हुन्छ कि?
थारुनी, बिल्कुल थारुनी हुन्छ।
ए बिल्कुल थारुनी, थारुनी ड्रेसमै हुन्छ।
हजुर, थारुनी ड्रेसमै हुन्छ त्यो।
बोल्न पनि थारुनी नै बोल्छ, थारू भाषा बोल्छ कि के बोल्छ?
बोल्न त कहाँ बोल्दैन, भूतले कहीँ बोल्छ।
हो जस्तै त्यो मलाई लैजानु भने नि,
त्यो त यहीँ हो, हाम्रो गाउँतिरै हो त्यो।
ऊ त थारू भाषामै बोल्यो, अनि त्यो वनमा भेटेको भन्ने चाहिँ
वनमा भेटेको त बोलेन, त्यो आफै माथिबाट झर्छ, माथिबाट झर्छ। त्यो जमरा कानमा लाएर, यहाँ कपालमा लाएर जमरा, निधारमा रातो टिका, एउटा पनि रातो टिका नचोएको फेरि यत्रो पाहाडमा।
ए
अनि झर्छ राम्रोसँग हिँड्छ ट्याक ट्याक जङ्गलभित्र।
जङ्गलभित्र। ल भाइहरूको यो सानो र एउटा छोटो डरलाग्दो घटना जुन हामीले अहिले भाइहरूको मुखबाट सुन्यौँ होइन, यसको लागि हामी भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो सम्पूर्ण दर्शकहरूको तर्फबाट। भाइहरूलाई होइन, जुन आफ्नो स्टोरी हामीसँग सेयर गर्नुभयो दर्शकहरूको लागि र हाम्रो लागि, र हामीलाई एउटा खालको मनोरञ्जन, एक खालको जानकारी होइन दिनुभयो, त्यसको लागि भाइहरूलाई धेरै धेरै धन्यवाद। भाइहरूको आगामी जीवन र दिनहरू एकदमै सुखी रहोस्, राम्रोसँग काम होस्, कतै यस्तो नराम्रो घटनाहरू नघटोस् भाइहरूसँग, त्यो कामना गर्दै भाइहरूसँग हामी बिदा हुन चाहन्छौँ। हस् त धन्यवाद, नमस्ते भाइहरू।
नमस्ते।
नमस्ते।